पार्टी भन्ने कस्तो चिज रहेछ, मलाई त एकदमै मन पर्दैन भागेको कुरा होइन।
ओ हजुर।
पार्टी भन्ने चिज मलाई मन नै पर्दैन।
सचेत धराने पनि एउटा एकदम जोस भएको युवाहरू छ, दिदीहरू छ, दाईहरू, त्यही पनि यहाँ एकदम जोस आइरहेछ, खुसी भएछ।
हजुर हजुर। ए
यहाँ दिप दाई, हर्क दाईको टिम।
सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ अरे, तर सुते जस्तो गर्ने मान्छेलाई उठाउन गाह्रो हुन्छ अरे भने।
मान्छेलाई गाह्रो हुन्छ हो त्यो। हजुर, विरोध गर्छ अझ हाम्रो मेयर साहबले होइन अगाडि बढ्नुहुन्छ क्या।
हजुर हजुर। आज चाहिँ दिनभरि यसरी ढुङ्गाहरू चाहिँ हाम्रो कलेक्सन गरेर ग्याबिनवाले यत्रो लगाइसक्नुभयो माथिदेखि यहाँ तलसम्म, र आज चाहिँ त्यो तलसम्म चाहिँ लाउने योजना छ। र हाम्रो यहाँ सचेत धरानीसम्मको दिदीबहिनीहरू हो यस्तो घाममा होइन खटिरहेर काम गर्नुभएको छ। नाना सेवा नमस्कार। आज कतिको गाह्रो भएको छ यस्तो घाममा तपाईँहरूले यो वाल ग्याबिन वाल लाउनका लागि ढुङ्गाहरू के अरे उता पास गरेर उता लाँदै हुनुहुन्छ होइन, धेरै ठुलो काम गरिरहनु भएको छ। कतिको गाह्रो छ यस्तो टन्टलापुर घाममा?
टन्टलापुर घाम भए पनि त्यस्तो गाह्रो भएको छैन।
हजुर। ओहो
सबैजना सङ्घमा काम गर्दाखेरि त्यस्तो साह्रो उयो हुँदैन।
ओहो ओहो, तपाईँहरू एकदम सहज तरिकाले गरिरहनु भएको छ होइन। ल खाना खाने बेला पनि भयो अरे, तपाईँहरू जाँदा हुन्छ। ल ल ल, खाना भइसक्यो अरे हाम्रो सचेत धराने टिम चाहिँ। ओहो ल यसरी चाहिँ ल ल ल ल दाइ खाना खानु।
बिहानदेखि खाली पेट खाली पेट भएर साह्रै भयो, अब चाहिँ खानु जानु पऱ्यो।
ओहो ओहो, त्यही त नि, आज धेरै एक्सर्साइज भयो होइन दाइ। तपाईँहरू अब यो गार्डन जोगाउनको लागि एकदमै खटिरहनु भएको छ टन्टलापुर घाममा।
खुसी लागिरहेछ होइन मलाई चाहिँ।
हजुर। ओहो
यस अब हाम्रो जुन सोचाइ थियो त्यो आज पुरा, आज चाहिँ हाम्रो
हुन्छ ल।
उयो उता अध्यक्ष पनि छ उहाँलाई।
ओ आज त अध्यक्षज्यू पनि बिहानदेखि हो। ल
म चाहिँ बिहानदेखि खाली पेट भयो कि अब चाहिँ खाना खानु जानु पऱ्यो।
हजुर हुन्छ, हस् दाइ, ल हस् ल हस् हस् ल। यसरी चाहिँ ल चिची पनि खानुभयो है।
बहिनी बोल्नु
ल अब चाहिँ तपाईँहरू खाना खानु नजानु हुने? एकछिनमा जाने। ए र आज यति धेरै काम गर्नुभयो होइन, कतिको गाह्रो भइरहेछ होइन। गोरी हुनुहुन्छ काली हुनुहुन्छ भने पिर पनि नमानिकन यहाँ देशको विकासका लागि खटिरहनु भएको छ होइन। कतिको गाह्रो भइरहेछ आज काम गर्नका लागि चाहिँ?
ठिकै छ, सबैले गरिराखेको ठाउँमा होइन आफूले गर्नु पाएको खुसी नै लागिरहेछ।
हजुर हजुर हजुर। तपाईँ सचेत धरानीको सदस्य हुनुहुन्छ?
होइन,
ओहो सघाउन आउनु।
म सघाउनु श्रमदान मात्र गर्छु।
हजुर हजुर। ए हजुर, हजुरको नाम चाहिँ?
म अनु राई,
अनु राई। धरान कतिबाट आउनुभयो?
म 11बाट हो।
धरान 11बाट। हुन्छ, thank you जानकारी दिनुभयो होइन। र यसरी काम गरिरहनु भएको छ आज अध्यक्षज्यू। आज तपाईँहरू यहाँ टिम नै टोली नै भएर काम गरिरहनु भएको छ यस्तो घाममा होइन, कस्तो भइरहेछ?
हजुर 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 हजुर। हामी त एकदमै कस्तो छ होला कति होइन
हजुर
भर्खर आउनुभएको?
33 कि 34 डिग्री पुगिसकेको छ है, तर पनि त्यस्तो घाममा पनि हामी चाहिँ लागि पऱ्यौँ होइन,
हामी त बिहानदेखि हो नि त।
हजुर, एक पाइला पनि पछाडि नहटिकन होइन यसरी काम गरिरहनु भएको छ।
श्रम गरिरहेको छौँ आज। हजुर, एकदमै रमाइलो पनि भएको छ, खुसी पनि लागेको छ धेरै नै।
सचेत धरानी समूह टिम नै आउनु भएको छ होइन।
हजुर
महिला दिदीबहिनीहरू यसरी खटेर काम गर्नु भएको छ होइन।
हजुर, हामी स्वतन्त्र दिदीबहिनी र हामी सचेत धरानी समूहको टिमै छौँ र अरू श्रमदाताहरू पनि आइराख्नु भएको छ, श्रम गर्नेहरू।
हजुर। र आज तपाईँहरूको कतिसम्म यो के अरे ग्याबिन वाल लाउने योजना छ?
हजुर,
आज कति कति लाउने योजना छ हजुरहरूको?
ए हाम्रो आज हाम्रो अझै तल पुग्छ होला यहाँ जम्मा कतिवटा भनेको छु नि, यहाँ 22वटा होला है, 22 कि 23 कति हो, धेरै होला हौ, 22-23वटा होला।
अब ओहो ए हजुर। ल अब खाना खाएर पनि फेरि पनि गर्ने होला होइन, खाना खाने टाइम भइसकेको छ।
हजुर हजुर, खाना खाएर गर्ने।
ओहो र अब होइन तपाईँहरू सबै मिलेर गर्नुभयो होइन, हाम्रो अभियन्ताज्यूहरूलाई के भन्न चाहनुहुन्छ त हजुरले?
हजुर, हाम्रो अभियन्ताज्यूहरूलाई एकदमै धेरै धेरै धन्यवाद, एकदम मेरो व्यक्तिगत तर्फबाट र यो हाम्रो सचेत धरानी समूहको टिम, हाम्रो सबै यहाँ हाम्रो सबै हाम्रो ऊबाट चाहिँ एकदमै धेरै धेरै धन्यवाद होइन।
हजुर हजुर
अब श्रम गरिदिनु आइरहेको छ यहाँको लागि अब खुसी छौँ, मिलेर गरिरहेको छौँ, गर्नुपर्छ हामीले होइन, एक्लैले गर्नु सकिँदैन, हाम्रो मेयर साहबले मात्रै पनि सक्दैन, उहाँलाई हामीले साथ सपोर्ट दिएर हामी सबै एक भएर हामीले चाहिँ हाम्रो ठाउँलाई, हाम्रो होइन धरानलाई चाहिँ विकास गर्नुपर्छ र देशलाई पनि सबैले साथ सपोर्ट गरेर हामीले हाम्रो ठाउँ हाम्रो देश बनाउनुपर्छ।
हजुर हजुर बनाउनुपर्छ।
हजुर
र दिदीबहिनीहरू विशेष गरेर कसरी टाइम दिनुहुन्छ होइन? दिदीबहिनीहरू त धेरै आइरहनु भएको छ, अब दाजुभाइहरू त अब हुन्छ, तर पनि दिदीबहिनीहरूले पनि तपाईँहरूले पनि ठुलो भूमिका खेल्नु भएको छ, अहिलेसम्म खटिरहनु भएको छ होइन?
हजुर हजुर।
घरमा कसरी समय दिनुहुन्छ, यहाँ कसरी समय दिनुहुन्छ?
घरमा चाहिँ आज शनिबार छुट्टी छ, नानीहरूको पनि छुट्टी छ।
हजुर।
बिहान हामी कति 7:30 बजी आएको।
हजुर।
अब ठुल्ठुलो नानी हुनेहरूले त ठिकै छ, मिहिनेत गरिहाल्छ। सानो सानो हुनेहरूले चाहिँ बनाइराखिदिएर, कसैले बनाइराखिदिएर आएको छ, कसैले अब अघि 7:30देखि आएर 10 बजे घर गएर फेरि पकाइदिएर पनि फेरि आइरहेको।
हजुर। फेरि आउनु भएको छ। ओहो, त्यसरी पनि खटिरहनु भएको छ।
हजुर हजुर, त्यसरी नै। हजुर त्यसरी नै खटिराखेको छौँ। अब त्यो के भन्छ, जहाँ इच्छा त्यहाँ उपाय भनेको जस्तै कहिलेकाहीँ त हुँदो नै रहेछ क्या।
ओहो, त्यहाँ उपाय भने जस्तै होइन? हजुर।
अब कन्टिन्यू नभए पनि यसो कहिलेकाहीँ अब एकदमै गर्ने ठाउँमा चाहिँ गर्नै पर्दो रहेछ क्या।
ओहो, गर्नै पर्छ है।
हजुर, त्यही भएर।
ओहो, र त्यही त नि, यो घामको तातो घाममा होइन आफ्नो के अरे भनौँ न स्वास्थ्यको पनि ख्याल नगरिकन गरिरहनु भएको छ होइन?
हजुर हजुर
अनि मेयर साहब पनि त्यसरी नै गरिरहनु भएको छ भनेपछि यसै गरेर धरान विकास गरौँ र धरान मात्रै होइन देशै विकास गरौँ भनेर हजुरले लागिरहनु भएको छ।
हजुर, हजुर त्यसै। किनकि अब म यो पनि भन्न चाहन्छु, आज चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्टै भयो क्या। अरू श्रम त हाम्रो छँदैछ, हामी गर्ने नै होइन, गरिराखेको छौँ।
हजुर।
अब एकैचोटि गरेर पनि त सकिन्न।
हजुर।
यो चाहिँ हाम्रो एकदमै भयो क्या। अब यो त अब बाढीहरू आयो भने यो लाने डर छ होइन।
हजुर।
यत्रो दुःख गरेर सहयोगीदाताहरूले सहयोग गरिराख्नु भएको छ, हामीले श्रम गरिरहेको छौँ। भोलि यहाँ भल बाढी आयो भने लान्छ भनेर यसलाई चाहिँ एकदम हामीले स्पिडमा अब अस्ति उता बटुल्यो ढुङ्गाहरू होइन, अनि आज चाहिँ यहाँ यो वाल ग्राभेल लाउने त्यहाँदेखि एकदमै हामीले चाहिँ खटेर भनौँ न। अब हुन त श्रम त गरिरहेको छ धेरै नै होइन, तर पनि यो चाहिँ एकदमै यसलाई चाहिँ टाइम दिएर हामीले त्यसो गरेर चाहिँ एकदम लागि परेर।
अन्त आज एकदम विशेष गरेर होइन, स्पेसल डे।
हजुर हजुर, विशेष हजुर एकदम स्पेसल।
हजुर।
अब भरे बेलुका कतिसम्म भन्नुहुन्छ मेयर साहबले है, भरे 5-6 बजी भने त्यति बजीसम्म नै हामी।
हजुर। त्यतिसम्म नै आज चाहिँ गर्ने होइन, किनभने यो तपाईँहरूले आफ्नै घरको सम्पत्ति र आफ्नै एउटा होइन मायाले गरिरहनु भएको छ नि त।
हजुर हजुर, हामी। हजुर हजुर
अब यो तपाईँ हजारौँ हाम्रो अभियन्ताज्यूहरूले दिनुभएको सहयोगबाट बनेको यो होइन, तपाईँहरूले नै पिर भोलि पर्सि दिनुभयो है हाम्रो के अरे सहयोग खोइ भनेर उहाँले खोज्नु होला, खोलामा गयो भन्ने होला।
हजुर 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 हजुर, एकदमै। खोलाको पैसा खोलामै गयो भन्ला होइन, कति विरोधीहरूले कति भनिराखेको छ।
हो, विरोधीहरूले। हजुर।
त्यही भएर चाहिँ त्यस्तो हुनु नदिउँ भनेर चाहिँ हामीले एकदमै लागि परेर यसलाई चाहिँ अब यो खोला बढ्यो भनेपछि यसको रोकथामको लागि चाहिँ हामीले होइन गरिरहेको छौँ।
हजुर। हो,
अनि त्यही हो।
त्यही त। अब कतिपय मान्छेले त अब भन्नुहुन्छ नि त, ए सचेत धरानी समूह के अरे अब स्वतन्त्र नागरिक समूहहरू मेयरको पछाडि लाग्यो होइन, अब मेयरले देखाउनको लागि मात्रै गरेको, मेयरको पछाडि लागेर होइन मेयरको झोले भयो पनि भन्नुहुन्छ नि त।
हजुर हजुर हजुर। अब त्यस्तोहरूलाई उहाँहरूको सोच होइन, उहाँहरूको दिमागै त्यति हो।
हजुर।
अब के भन्ने होइन, उहाँहरू अब उहाँहरूले त्यति नभनेर उहाँहरू बसेर केही नबोलिदिए पनि उनीहरूले यत्रो होइन आफ्नो ठाउँ आफ्नो देशमा गरिराख्दा अब हाम्रो हर्कराज मेयर अब यो साम्पाङज्यूले यत्रो गरिराख्दा नि उहाँहरूले विरोध गर्नुहुन्छ, उहाँलाई खुट्टा तान्नुहुन्छ।
हजुर।
हुन त अब राम्रो गर्नेको पछि है त्यो हुन्छ नै हुन्छ, माइन्ड पनि गर्नु हुँदैन।
हजुर। हजुर। हजुर।
अझ उहाँहरूले विरोध गर्छ, अझ हाम्रो मेयर साहबले होइन अगाडि बढ्नुहुन्छ क्या।
हजुर। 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 र हजुर अध्यक्षज्यू हुनुहुन्छ होइन, अध्यक्ष एउटा पदीय हिसाबमा पनि होइन ठुलो हो होइन, तपाईँले लिड गरेर हिँड्नुपर्छ होइन सबैजनालाई।
हजुर
अब दिदीबहिनीहरूलाई कति अब दिदीबहिनीहरूलाई चित्त बुझाएर हिँड्नुपर्ने हुन्छ, कतिको गाह्रो हुन्छ, कसरी गरिरहनु भएको छ, कतिको सहजहरू भइरहेछ?
हजुर। त्यो हाम्रो ठिकै हो। अब आज बेसी काम छ लु जम्मै होइन, हाम्रो अब दिदीबहिनीहरू भयो, उहाँहरू अब भ्याउनेहरू आउनुहुन्छ। अब जबरजस्ती करकाप त कसैलाई छैन होइन।
हजुर।
एउटा हाम्रो ग्रुप छ, त्यसमा म्यासेज छोडेपछि ल जानुपर्छ भनेपछि आउँछौँ, भ्याउने जति नभ्याउने ठिकै छ, केही छैन हुँदैन, ठिकै छ, ठिकै भइरहेको छ।
उहाँहरूलाई नि करकाप छैन होइन, किन आएनौ भनेर पनि भन्नुहुन्न।
करकाप छैन। त्यस्तो भन्दिनँ, आउनेहरू आउनुहुन्छ होइन।
हजुर।
अब एकचोटि चाहिँ अब जम्मै लु यस्तो छ त भन्नै पर्ने हुन्छ नि त होइन, म्यासेज छोडेपछि।
हजुर हजुर हजुर।
अनि त्यही हो, अनि आउनुहुन्छ, गर्छौँ अब जति भ्याउने जतिले।
हजुर।
अब उहाँहरू बिजी हुनेहरू घरमै हुनुहुन्छ, गरिराखेको छौँ पालै दिलो भए पनि।
हजुर। र अब यो तपाईँहरूले त गर्नुभयो होइन, अब सम्पूर्ण अब देश विदेशबाट हेर्नुहुन्छ, देश विदेशमा पनि अब यस्तो अभियानहरू चल्नुपर्छ होइन, नेपालको सबै ठाउँमा यस्तो अभियानहरू गर्नुपर्छ।
हजुर
र तपाईँहरूले एउटा उदाहरण रूपमा दिइरहनु भएको छ यसरी स्वतन्त्र सचेत, सचेत नभई स्वतन्त्र हुँदैन, स्वतन्त्र नभई सचेत हुँदैन भन्ने एउटा मेयर साहबले भन्नुभएको छ होइन।
हजुर हजुर, हो त्यो त। हजुर हजुर हजुर
यसरी तपाईँहरूले उदाहरणीय कामहरू गर्नुभएको छ होइन। र बाँकी दिदीबहिनीहरूलाई होइन देश विदेशमा नेपालै कुनै ठाउँमा होइन रहनुभएको उहाँहरूलाई एउटा उदाहरणको रूपमा काम गरेर देखाउनु भएको छ र उहाँहरूलाई के भन्न चाहनुहुन्छ त्यस्तो तपाईँहरू जस्तो युवाहरूलाई?
देश विदेशमा हाम्रो दिदीबहिनी दाजुबहिनी सरेर उहाँहरू बसिराख्नु भएको छ, उहाँहरूलाई पनि अब होइन, किनकि हाम्रो अब नेपाल देशमा अब यस्तै हाम्रो अब यस्तै जनप्रतिनिधिहरू एकदमै होइन, अब आफ्नो ठाउँको लागि देशको लागि विकास गर्छु भनेर आइराख्नु भएको छ।
हजुर।
उहाँहरूलाई साथ सपोर्ट दिएर हामी सबै सारा नेपालीले चाहिँ सहयोग गरेर उहाँहरूलाई पनि अगाडि बढाउँदै लानुहुन्छ होइन, लानुपर्छ। र उहाँहरू पनि अब अहिले गरिराख्नु भएको छ मेयर साहबले, उहाँलाई साथ सपोर्ट दिनुपर्छ।
हजुर।
तपाईँहरू विदेशै भएर पनि हजुरहरूले पनि गर्नुहोस् होइन, अब गरिराख्नु पनि भएको छ र पनि अब फेरि पनि गर्नुहोस्।
हजुर।
अनि त्यही हो, उहाँहरूलाई पनि गरिराख्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर। हो।
र अब जति अब विरोधीहरू हुनुहुन्छ होइन कोही, उहाँहरूलाई पनि अब के भन्ने, अब उहाँहरूलाई त ठिकै छ, अब तपाईँहरूलाई होइन अब के भन्छ, जबरजस्ती सुत्नेहरूलाई त के अरे उठाउन सकिँदैन नि त, गाह्रो हुन्छ।
हजुर। हजुर। उठाउन सकिँदैन होइन? हो भन्नुहुन्छ।
उहाँहरूले बुझी बुझी पनि बुझ पचाइराख्नु भएको छ, पचाइराख्नु भएको छ, उहाँहरूलाई पनि धन्यवादै भन्नुपर्छ।
हो बुझ राख्नु भएको छ भनेपछि भन्नुहुन्छ नि त, एउटा कथा उखानै छ नि त, सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ अरे, तर सुते जस्तो गर्ने मान्छेलाई उठाउन गाह्रो हुन्छ अरे भने जस्तै हजुरले त्यही भन्नुभयो।
अब के भन्नु, मान्छेलाई गाह्रो हुन्छ, हो त्यही हजुर। त्यस्तै हो, त्यही हो क्या।
हजुर हजुर हजुर
उहाँहरूले चाहिँ बुझ पचाइराख्नु भएको छ क्या, उहाँहरूलाई भित्रभित्र त छ कि, तर पनि अब त्यो भन्दैन क्या, त्यही हो, मान्नुहुन्न।
हजुर। मान्नुहुन्न। हजुर।
अब त्यही हो।
र खुलेर आउनको लागि चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ त अब?
अब उहाँहरूलाई खुलेर आउनको लागि उहाँहरूलाई अब भित्र मनदेखि त उहाँहरूलाई पनि अलिअलि कसैलाई त होला, तर पनि उहाँहरू अब त्यो के भन्ने, अब पार्टी भन्ने कस्तो चिज रहेछ, मलाई त एकदमै मन पर्दैन भएकै कुरा होइन, पार्टी भन्ने चिज मलाई मन नै पर्दैन।
ओ हजुर।
त्यही भएर तपाईँहरू अब पार्टीको मान्छेले त अब मुखले मात्रै बोल्छ नि त, व्यवहारले गरेर देखाउनु भएको छ। आज यत्रो वर्ष भइसक्यो होइन, के चाहिँ गर्यो, केही गरेको छैन।
हजुर हो।
अब अहिले स्वतन्त्र पार्टी हाम्रो मेयर साहब आएर यति गर्नुभएको छ होइन, उहाँलाई साथ सपोर्ट दिनु होला। तपाईँहरू पनि अझै पनि तपाईँहरू विरोध गर्नुहुन्छ र पनि म गर्छु, दिनैपर्छ, यस्तो हाम्रो प्रतिनिधि आइराख्नु भएको छ, मेयर साहब गर्छ, हामीले साथ सपोर्ट दिनैपर्छ भनेर तपाईँहरू अझै मनदेखि भित्रदेखि चाहनुहुन्छ भने आउनुहोस् होइन, सपोर्ट गर्नुहोस्, गरौँ सबैले, हामीले उहाँले एक्लै गर्नु सक्नु हुँदैन। हाम्रो यो देश बनाउनलाई, हाम्रो ठाउँ बनाउनलाई र साथ सपोर्ट सबै मिलेर एक भएर गर्नुपर्छ।
हो।
र तपाईँहरू पनि अझै पनि आउनु सक्नुहुन्छ, आउनुहोस्, विरोध गर्दै घरमा नबस्नुहोस् होइन, आएर फिल्डमा उत्रेर देख्नुहोस्, श्रम गरेर देखाउनुहोस्। हामीलाई हुन त झोलेहरू यता त उहाँको पछि होइन घुमिहिँड्ने भन्नुभएको छ होइन, आएर पहिले देखाउनुहोस्, तपाईँहरू पनि बन्नुहोस् न होइन, देखाउनुहोस् न।
हजुर। हजुर हजुर। हजुर हो।
अब यस्तो गर्मी 34-35 को डिग्रीमा चाहिँ होइन, यस्तो घाममा ढुङ्गा माटो बोकेर होइन, अब पानी कस्तो परेको थियो अस्ति, त्यो पानी झरी केही नभनी बिचरा खानु नखाई।
हो डिग्री सेल्सियसको घाममा होइन? हो हो। हजुर। यो ढुङ्गा त्यही खोलाबाट ल्याएको ढुङ्गाले ग्याबिन वाल लाग्दैछ होइन?
हजुर त्यही खोलाबाट त्यो ढुङ्गा हो।
हो।
अनि त्यस्तो गर्ने हाम्रो मेयर साहब पाउँदा पनि तपाईँहरूलाई दुःख लाग्छ, तर त्यो होइन तपाईँहरू के हो मैले भनिसकेँ नि, के भन्छ सुत्ने पल्टिनेलाई त उठाउनै गाह्रो हुन्छ, त्यही मात्रै हो क्या, त्यही हो।
नचिन्नु भनेको त। हजुर। गाह्रो हुन्छ। हजुर हुन्छ। समय र जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद र सचेत धरानी समूह टिमलाई नै होइन धन्यवाद होइन।
हजुर
यो देश विकासका लागि तपाईँहरूको पनि ठुलो भूमिका छ होइन, धेरै सहयोग गर्नुभएको छ, हरेक अभियानमा तपाईँहरू एकदम सक्रिय रूपमा खटिरहनु भएको छ, मेयर साहबलाई साथ सपोर्ट गरिरहनु भएको छ होइन, राम्रो काममा।
हजुर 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 हजुर। किनभने हामी त गर्छौँ, किनभने उहाँले गरिराख्नु भएको छ। अझै पनि हामीले अझै जुनै पार्टीले यो भन्नुहोस् त्यो भन्नुहोस् होइन, हामीलाई त्यो मतलब भएन।
हजुर हो।
तर हामीले अरू नै पनि पार्टीहरूले पनि होइन, वार्ड अध्यक्षहरूले उहाँलेहरूले राम्रो गर्यो, अब जुनैले पनि गर्यो भने हामी साथ सपोर्ट दिन्छौँ।
राम्रो काम गर्यो भने चाहिँ हजुर।
अब मेयर साहबले नै पनि अब कुनै गलत गर्यो भने उहाँलाई नै अब हामी खबरदारी गर्छौँ।
हो खबरदारी गर्नुहुन्छ। हो
हजुर, अब किनकि अहिले उहाँले गरी नै त राख्नुभएको छ नि, छैन भन्नु त।
हो हजुर हजुर हो।
अब यत्रो गरिराख्नुभएको छ, यत्रो धेरै अहिले धरानमा कति है, अब यो हेरौँ यो ओसुमै कस्तो घुम्ने ठाउँहरू बनिरहेको छ, कता कतादेखि यहाँ कति कन्ट्री प्रायः धेरै जस्तो आइराखेको देखि नै राखेको छ मिडियाहरूमा होइन।
हजुर हो। हजुर हजुर हजुर।
त्यो विरोधीहरूले पनि देखिराख्नु भएको छ, उहाँहरू पनि कहिले कहिले त आउनुहुन्छ होला, आउनु पनि पर्छ, आउनुहोस् तपाईँहरू पनि होइन, विरोध गर्दै नबस्नुहोस् होइन।
आउनुहुन्छ होला। हजुर ओहो हजुर हो हजुर
हाम्रो ठाउँलाई, हाम्रो नेपाललाई हामीले मिलेर गरौँ, मिलेर अब एउटा लिडरसिपले गरौँ भन्ने आयो भने हामीले उहाँलाई चाहिँ सपोर्ट चाहिँ एकदमै दिनुपर्छ है, त्यही भन्छु।
हजुर। हुन्छ हस् हस् हुन्छ हस् हस्।
हस्, धन्यवाद।
ल आज चाहिँ यस्तो टन्टला फुल घाममा चाहिँ उहाँहरू यसरी ढुङ्गा बोकिरहनु भएको छ भने दुईतर्फी काम भइरहेछ। ल ल यस्तो धेरै चाहिँ हाम्रो सङ्ख्यामा काम गरिरहनु भएको छ। ल ल आमामामामा ल है ल ल ल आजको तातो घाममा ढुङ्गा बोकाइ आज थलै परिन्छ जस्तो छ होइन?
हजुर, दुईजना
ल ओहो ल हाम्रो सरहरू हुनुहुन्छ, यहाँ म्यामहरू हुनुहुन्छ र यहाँ हाम्रो भाउजू हुनुहुन्छ।
ए ल ठुलो आयो ठुलो।
ल हाम्रो आज सत्य घले समाज सेवी एकदम जल्दो बल्दो युवा हुनुहुन्छ। आज चाहिँ अघि बिहानदेखि मैले देखिरहेको थिएँ होइन, भिडियो मात्रै नखिचेको, मैले अघिदेखि वाच गरिरहेको थिएँ होइन, माथिदेखि हेरिरहेको थिएँ।
आमा यो
कताबाट लाइन बस्दै हुन्थ्यो ऊ त्यहाँ माथि, अहिले यहाँ पनि।
ए त आज त बवाल काम हुँदैछ यहाँ।
आज त तपाईँले दिनभरि
हेर्नु कति धेरै भइसक्यो। सचेत रक गार्डनलाई अब हामीले यस्तो मजाले ग्याबिङमा लाग्दैछ आज।
ओहो भनेपछि आज तपाईँको रक गार्डनमा के अरे ग्याबिन वाल लाउनको लागि ठुलो श्रमदान।
श्रमदान आज दिनभरि।
ओहो
अब किनभने अब यस्तो दिदीहरू यहाँ हाम्रो दाईहरू, सिनियर दाईहरू हेर्न, यस्तो सिनियर दाई हुनुहुन्छ, उहाँ फेरि कर्मचारी हुनुहुन्छ नगरपालिकाको, उहाँहरूले त गर्दैछ भने हामी त झन् यहीँ गर्नुपर्छ युवाहरूले।
ओहो हजुर हो। ओहो अहिले कर्मचारीज्यूहरू पनि आएर होइन गरिरहनु भएको छ।
फेरि आज एकदम घाम, फेरि एकदम प्रचण्ड घाम छ आज के हो,
तपाईँ हजुर यस्तो घाम छ, अघिदेखि नै कन्टिन्यू हो?
एकदम कन्टिन्यू। अब अलिअलि यसो
ओ आज त कति घन्टा गर्नुभयो त अनि तपाईँले?
आज त कन्टिन्यू छ। अब कति भयो है, 4-5 घन्टा भइसक्यो, खाना खाने ब्रेक भएको छैन अहिलेसम्म।
हजुर हजुर ओहो
अब जस यो सचेत धरानी पनि एउटा एकदम जोस भएको युवाहरू छ, दिदीहरू छ, दाईहरू, त्यही पनि यहाँ एकदम जोस आइरहेछ, खुसी भएछ।
हजुर हजुर
यहाँ दिप दाई, हर्क दाईको टिम, उहाँहरू भनेको यस्तो निस्वार्थ भावनाले यो यस्तो सुन्दर गार्डन बनाउनु भयो।
ए
पछि चाहिँ मलाई लाग्छ यो असार कति 8 गते भने होइन, 8 गतेपछि नगरपालिकालाई हस्तान्तरपछि एकदम बढी यहाँ मात्रामा यहाँ पर्यटकहरू आउनुहुन्छ, किनभने यहाँ चिल्ड्रेन पार्क अनि अब फिस माछा राख्ने पौन्डहरू छ, अनि त्यस्तो खालको छ।
हजुर हजुर ओहो
अनि यो मलाई लाग्छ एकदमै बढी राम्रो हुनेछ। अब यहाँ दाईहरू पुरै खट्नु भएको
ओहो त्यही त नि, यसरी सबैजना खटिरहनु भएको छ।
छ। यहाँ सकिसक्यो ल है, यो लट सक्यो क्या?
ओहो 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 ल
ए ल यहाँ पनि सकिसकेको रहेछ। हाम्रो यो यति धेरै ढुङ्गा चाहिँ सबै मिलेर एकतामा यस्तो बल्छ नि हेर्ने।
ओहो हजुर ल एकतामा यस्तो बोल्छ। र आज चाहिँ दिनभरि ए सत्य घले गुरुङजीले चाहिँ होइन आज
अब यो चाहिँ अब यसो के कहिले कहिले काम पनि श्रमदान शनिबार चाहिँ मुख्य गरी, अरू दिन त यसो भिडियो सिडियो कहिले कहिले यताउता गरेर पनि शनिबारको दिन चाहिँ फुल्ली फुल्ली अबदेखि फुल्ली काम गर्ने।
हजुर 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 शनिबार चाहिँ फुली फुली काम गर्ने आजदेखि हजुरको।
ल ल हस्, धन्यवाद।
ओहो हुन्छ, हस्, Thank you.